सुरक्षाकर्मी बस्नु पर्यो हामीलाई। आर्मी तिनी के ल्याउनु तिनी आर्मीहरू? अनि त्यो आउने अनि बाटोबाटै आउने, तल्लो पुलबाट आउने, माथिल्लो बाटोबाट जाने, माथिल्लो बाटोबाट आउने, तल्लो पुलबाट जाने, बाटोबाटै आउने। एउटा झ्याम्टो फारे बेला केटीहरूलाई हाम्रो दिदीबहिनीहरूलाई पक्रेर लिने, अनि नत्र बाघले खाए बेला केही पनि वास्ता नगर्ने क्या हामीलाई।
केही पनि वास्ता नहुने के केही त
किन भनेपछि हामीलाई दुःख लागेको छ, किनभने यसरी मान्छेलाई खाँदाखेरि मान्छेको चल्लो कस्तो दुख्यो होला, हिजो हामी कति रुयौँ होला, अनि कस्तो दुःख लाग्यो होला हामीलाई, कस्तो पखेटा खाइआउँथ्यो, कस्तो हात खाइआउँथ्यो, कस्तो साम्रोमा खाइआउँथ्यो। त्यहाँदेखिबाट हामी कहिल्यै पनि अब त हामी मासु पनि के खान्थ्यौँ र त्यस्तो देख्यौँ भनेर हामीले मासुै खाने पनि ब्रोइलर पनि हेर्ने मन लागेन घर हाम्रो।
हामीलाई त लाउने होला, हामीलाई पनि त खान्छ।
अनि हामीलाई दुःख लागेको छ क्या, किनभने हाम्रो फुपू र हाम्रो आन्टी पनि खायो, हाम्रो आन्टीलाई त्यसरी खाँदाखेरि अहिले मलाई के भयो भने चाहिँ हामीलाई मैले टाढैबाट सोधेँ बिहान, किनभने मेरी छोरीहरू सबैले भने, किनभने तपाईँहरूले आमा अनि गाउँभरि लागेर गाडी बन्द गरेर पोस्ट नबस्नु यो गाडी छोड्ने होइन भने म त्यही भएर आएँ यहाँ।
कैदी नखाने हो।
किनभने पोस्ट नबस्नु हाम्रो पोस्टको निर्णय नहुन्जी यो 10 लाखले हामीलाई धान्दैन, 10 लाखको ज्यान होइन हाम्रो। अनि हामीलाई कस्तो कस्तो त्यसले पैसा खाने हो र हामीले।
बाँचेर त कति हो कति उनले
अनि हाम्रो चाहिँ ठोस गरी हाम्रो यहाँको गाउँको के नियम हुने र कस्तो हुने, हामीले यो ढाल्न नपाउने सर, हामीले यिनी घाँस ढाले बेला हामीलाई पक्री लिने, हामीलाई त्यो उल्टो हामीलाई डुन्न पार्ने, गर्ने, सजाय पार्ने गरे, हान्ने गरे, हामीले हाने हुन्न यिनलाई। किनभने चाहिँ हाम्रो पनि छोराछोरी छन् क्या, आर्मी पनि मेरो ज्वाइँ आर्मी छन्, मेरो छोरा आर्मी छन्, दुईवटा छोरा आर्मी छन्। अनि होइन तिनी छोराले पनि न्याय पाउनुपर्छ, हामीले तिनी छोराबाट पनि हामीले न्याय पाउनुपर्छ। किनभने हाम्रो छोराछोरी अनि यसरी विपत्ता हुँदाखेरि हाम्रो दिदीबहिनीहरूलाई खाँदाखेरि त्यो खाने ठाउँ हो त्यो। अनि त्यस्तो ठाउँ हेर्दाखेरि हामीलाई पनि कसरी भित्र बस्ने होला। अब हाम्रो घारी गाउँमा हेर्नुहोस्, अब तल्लोपट्टि पनि रोडको साइड भयो, पारिबाट गाडी आउँछ, वारेटोबाट पनि यो घारी गाउँबाट त्यो बाहिर टोइलेट जाने भाँडा बाँध्ने कति बिहानै खानन्न, कति सबेरै खाना खानन्न यिनी मान्छेले, हो कि होइन? अनि खानै खाँदा पनि अहिले उस्तो हित्ती पर्तिर तिनी बुढी आमा बसेछन्, तिनले अस्ति पिसाब गर्न गयो बेला मलाई समातिसकेको थियो भन्थ्यन्। अनि त्यस्तो भने नि हिजो कराएको थिएन उनी बड्डी, हामी अब त्यस्तै चिन्तैमा थियौँ। तिनी फुपूलाई खोज्न गयौँ, त्यहाँबाट माथि खायो देख्यौँ, होपलेस भयौँ। अनि यसरी हेतीबाट ल्यायो उत्तर हेतीसम्म उनलाई कस्तो भयो होला, हाम्रो मन कति रुयो होला, अनि हामीलाई दुःख कति लाग्यो होला हेर्नु।
हिटी पानी खुवाउन लग्यो बुढो अस्ति कस्तै देखायो।
अनि अहिले दुःख लागेको छ, किनभने हामीलाई चाहिँ अब हाम्रो सरकारले अब जति छ तपाईँ हाम्रो योबाट यो सुर्खेत जिल्लाबाट हामीलाई पोस्ट नबनाउने चाहिँ हामी बस्दै बस्दैनौँ, हामीलाई कहाँ लिनुपर्ने लिनुपर्छ। अनि सत्य कुरो हो यो, किनभने हामीलाई दुःख लागेको छ। अनि यसरी रुँदा हामी त्यस्तो कराउनु पनि कराउन दिएन त गरे बाघले गरे क्या, त्यहाँ पनि गरेनन् गरे क्या तिनले। भनेपछि हामीलाई आर्मी पैसा चाहियो, किनभने यिनी आर्मीले हाम्रा छोरा हुन्, किनभने यिनलाई हामीले हप्काएन, है तिमीले के फाँडौला भनेर हामीले माबिन धराउने होइन, किनभने हामीले बनाएको हुन् नि यिन त हाम्रो छोरा हुन् नि।
घरै त त्यो काल नै छ
मेरो पनि त्यो हाम्रो देवरको छोरो गएको, मेरो छोरीको ज्वाइँ आर्मी छ, मेरो छोरी सशस्त्र छ होइन। कानुन कस्तो छ भनेपछि यिनी सशस्त्र भयो भने हामी डराउनेवाला छैनौँ, किन भनेपछि हामीलाई चाहिँ यहाँ पोस्ट हुनै पर्यो, हामीलाई पोस्ट चाहियो छिटोभन्दा छिटो। यो फागुन चुनावमा पोस्ट रूप बनाएपछि हामी भोट दिने, नत्र म गेरनीमा म मरे बरु मेरो ज्यान जाला, म एउटा जनता अगाडि लडेर दिन्न। किन के गर्ने भने बरु मलाई मार्नु हाले जेलमा हाल्नु, किनभने निकुञ्ज नै निकुञ्ज यहाँ हाम्रो निकुञ्ज, किनभने हामीले यहाँ तार ठाउँबाट समयबाट तार लाउनुपर्छ, किनभने हामी घाँस जाउँला नजाउँला खुल्छ, तलिफेला मान्छे बाँच्यो भने हामी बाँचेनौँ, के सुरक्षा हुनु पऱ्यो क्या,
हामीलाई पनि सुरक्षा हुनु पर्यो क्या, सुरक्षा हुनु पर्यो, हुनु पर्यो,
खानुभन्दा
हाम्रो सुरक्षा हुनु पऱ्यो क्या। किन
सुरक्षा
बाहिर खानुभन्दा त तारै
आर्मी
हुनु पर्यो।
लाउने।
बसेपछि हामी घाँस काट्न पाउँदैनौँ भन्छौँ, के तराईका मान्छे मर्या खान्, तल कचरो फुरफुर मर्या खान् मान्छे, अनि जहाँ पनि छ छैन भन्ने कुरो होइन।
मर्याछन्
हामीलाई अल्तै किन भनेपछि ढोकाका घारी अलि अल्तै 10-15 हात कति हुन्छ, मैले भने परारे सान्जालाई खायो होला, यो फेराबाट हामीलाई तार पनि लाउने र हाम्रो पोस्ट हुनु पऱ्यो। हामी बल्ल हाम्रो आर्मी पोस्ट बस्नु नि, सशस्त्र बस्नु नि, हामीलाई जस्तो गरी सुरक्षा चाहियो। हामी नत्र जनता बस्दैनौँ।
तपाईँहरूले केही गल्ती कमजोरी गर्दै गर्दाखेरि झ्याप्पै कानुन लाग्छ, तर तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि सपोर्ट मिलेन भन्ने हो।
हेर्नुहोस् हजुर, झ्याप्पै कारण लाग्ने हामी दुखी गरिबलाई पराएर के भयो भनेपछि यतिरै कुहियाका दार पर शशिराम भयो। अनि त्यो शशिराम तिनीहरू तिनी सबै भाइहरू भाइपट्टि सबै हाम्रा भाइपट्टि हुन् सबै। अब आफ्नो दुष्ट को हुन्थ्यो र दुश्मन सबै आफ्ना मान्छे हुन् क्या। किनभने त्यो कुहियाका दार ढिम्रो लागेका दार त्यो बलवीर मामा मर्ना वर्ष काटेका दारलाई पनि आर्मीले पक्रियो क्या। अब त्यो बोक्रे कुया बोक्रा क्या ढिम्रो लाग्यो क्या।
पग्रिने घर भित्र
त्यही बोक्रा मुनि बसेका सर्पले त्यही फेटाराले भेटाएन, तिनी बलवीर मामाको घालो भयो।
मरे त
उही छोरो पछि कति वर्षपछि त्यो छोरो पक्रा हुन्छ, त्यो शशिराम पक्रा हुन्छ।
अब हुन्छ।
शशिराम पक्रा हुने बेला जाति रिमटोटा हामीले गाडी समातेका हौँ, हामीले गाडी पनि समात्यौँ, हामीले गाडी पनि ओर्यायौँ। किनभने मैले हामी तल गाडी रोडमा पनि गयौँ, हामी अगाडि गाडीमा पनि गयौँ, तल रोड मध्ये पनि गयौँ क्या गाडी बन्द गर्न। भनेपछि अहिलेसम्म त हाम्रो त केही पनि भयो भने त पनि अर्को मान्छे खाल्यो, अब फेरि अर्को खाना दिने हो। हामी केही गरी मान्दैनौँ, किन मान्दैनौँ भने मान्दै मान्दैनौँ।
तिनजना मान्छे एउटा गोरु गरी चारजनाको ज्यान जाने।
अनि अब त्यही मान्छे खाइ बेलामा चाहिँ सम्झिने यिनीहरूले।
अघि नसम्झिने, किनकि यिनीहरू यहाँ सुहाउँदैनन्, यहाँ आर्मी सुहाउँदैनन्, यहाँ सरकार सुहाउँदैन, यहाँ ठुला अरू अरू भलाद्मीहरू हाम्रो नेताजीहरू सुहाउनुहुन्न यहाँ। किन हामीलाई मात्रै दुखी गरिबलाई मात्रै भोट माग्ने बेला बाबु अनि यस्तो गरे उस्तो गरे मलाई हामीलाई भोट दिया गरे, अनि राति राति दिउँसो दिउँसो हिँड्न होइजाने।
आर्मी आउँछन्, पाइला हेर्छन्, सर गाडीमा जान्छ, सर गाडीमा आउँछन्। हो, सर गाडीमा हिँड्छ तिनीहरूलाई त के छ र?
अहिले हामीलाई चाहिँ यहाँ सुरक्षा गर्ने, सुरक्षा यिनीहरूले माग्न सकेका छैन। अहिले हामीले सबै हाम्रो गाउँ बाँधेर हामी भोट हाल्न जान्नौँ। भोट हाल्न जानुपर्छ भनेपछि हामीलाई पोस्ट हुनै पर्यो।